या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जगदम्बा भगवती दुर्गा देवीका चरणरूपी कमलमा वन्दना गर्दै उनै देवीको स्वरूपलाई हृदयमा विराजमान बनाएर श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। आजको प्रसङ्गमा फेरि व्यासजीले जनमेजयसँग भन्नुहुन्छ, भगवतीका ती वचन सुनेर त्यो दूत विस्मित भयो र त्यसले देवीसित भन्यो, हे सुन्दर कटाक्षवाली, तिमी स्त्री स्वभावका कारण साहसपूर्वक यो के बोलिरहेकी छौ? ए भामिनी, हे देवी, जसले इन्द्रादि देवता तथा अन्य दैत्यहरूलाई पराजित गरेका छन्, उनलाई तिमी सङ्ग्राममा जित्ने अभिलाषा कसरी राख्दछौ? स्वर्ग, मर्त्य र पाताल त्रिलोकीमा त्यस्तो कोही छैन जसले शुम्भलाई सङ्ग्राममा जित्न सकोस्। तब हे कमल सदृश नेत्र भएकी तिमी कुन चाहिँ सामर्थ्यशालिनी हौ जो यस समय युद्धमा उनको सामुन्ने टिक्न सक्ने विश्वास गरेकी छौ? ए सुन्दरी, बिना सोच विचार कुनै कुरा बोल्नु हुँदैन, अपितु आफ्नो तथा शत्रुको बललाई जानेर नै समय अनुसार बोल्नु पर्दछ। तिनै लोकका अधिपति महाराज शुम्भ तिम्रो रूपमा मोहित हुनुभएको छ र तिमीसित प्रार्थना गरिरहनु भएको छ। अतः हे प्रिया, उहाँको मनोरथ पूर्ण गर। मूर्खतापूर्ण स्वभाव त्यागेर मेरो कुराको मान गरी तिमी शुम्भ अथवा निशुम्भ कसैलाई पतिरूपमा स्वीकार गर। म तिम्रो निम्ति यो हितकर कुरा भनिरहेको छु। सबै बुद्धिमान प्राणीहरूले बडो हर्षका साथ श्रृङ्गार रसको उपभोग गर्नुपर्दछ, किनभने यो सबै नै रसहरू मध्येमा उत्तम मानिएको छ। हे बाला, यदि तिमी मेरो साथमा जाँदिनौ भने राजा शुम्भ अत्यन्तै कुपित भएर रिसाएर अन्य धेरै सेवकहरूलाई अहिले पठाएर तिमीलाई बलपूर्वक अपहरण गरेर लैजानेछन्। हे बामुर्ती बाल बलाभिमानी दानवले तिम्रो केशपास समातेर बलपूर्वक तिमीलाई निश्चय नै शुम्भका समीपमा लिएर जानेछन्। अतः हे कोमलाङ्गी, आफ्नो लज्जाको रक्षा गर। यस दुस्साहसलाई पूर्ण रूपले छोडिदेऊ। विगतमा तिमीले जस्तो सुकै प्रतिज्ञा गरेको भए तापनि अहिले तिमी विवाह गर। कहाँ तीखा बाणहरूबाट हुने युद्ध र कहाँ रति क्रीडाबाट उत्पन्न हुने सुख, सार असार कुरामाथि सही सही विचार गरी तिमी मेरो हितकर वचनलाई मान र शुम्भ अथवा निशुम्भलाई आफ्नो पति स्वीकार गर। यसबाट तिमीले परम सुखलाई प्राप्त गर्नेछौ। तब देवीले भन्नुहुन्छ, हे महाभाग दूत, तिमी कुरा गर्नमा निपुण छौ, यो सत्य हो। शुम्भ र निशुम्भ निश्चय नै बलवान रहेका छन्, यो मैले पनि जान्दछु। तर मैले बाल्यकालदेखि नै जुन प्रतिज्ञा गरिराखेकी छु त्यसलाई मिथ्या कसरी गरौँ? अतः तिमी निशुम्भ अथवा त्यसभन्दा पनि बलवान शुम्भसित भनिदेऊ कि बिना युद्ध सौन्दर्यको बलमा कोही पनि मेरो पति बन्न सक्ने छैन। मलाई आफ्नो बलले जितेर तिनले अहिले पाणी ग्रहण गरून्, मसँग विवाह गरून्, त्यो मलाई स्वीकार छ। हे राजेन्द्र, तपाईँ यो जान्नुहोस् कि म अबला भए तापनि युद्धको इच्छाले यहाँ आएकी छु। यदि तिमी समर्थ छौ भने मसँग युद्ध गर र वीर धर्मको पालना गर। यसबाहेक यदि तिमी मेरो त्रिशूलबाट डराउँछौ र यदि तिमीलाई जिउने अभिलाषा छ भने स्वर्ग र पृथ्वी लोकलाई छोडेर अविलम्ब पाताल लोकमा जाऊ। हे दूत, अहिले गएर आफ्नो स्वामीसित आदरपूर्वक यो कुराहरू भनिदेऊ, राजालाई सम्झाइदेऊ। यसपछि ती महाबली शुम्भ विचार गरी जे उचित हुनेछ त्यसलाई गर्नेछन्, जुन सच्चा कुरा छन् त्यसलाई जस्ताको तस्तै शत्रु र स्वामी दुवैप्रति अवश्य भनिदिनु। संसारमा यही दूतहरूको धर्म हो। हे धर्मज्ञ, तिमी पनि त्यस्तै व्यवहार गर। मैले जे जे वचन जसरी भनेकी छु त्यसरी नै गएर शुम्भ निशुम्भका साथमा गएर बताइदेऊ। त्यस समय भगवती जगदम्बाका नीतियुक्त शक्ति सम्पन्न उद्देश्यपूर्ण र ओजस्वी वचन सुनेर त्यो दूत आश्चर्यचकित भएर त्यहाँबाट फर्कियो। दैत्यपति शुम्भका समीप पुगेर पटक पटक विचार गरी त्यो दूत विनम्र भावले आफ्ना राजालाई प्रणाम गरी उनीसित नीतिपूर्ण मधुरताले युक्त तथा मनोहर कुरा भन्न लाग्यो। दूतले भन्दछ, हे राजेन्द्र, सत्य र प्रिय कुरा भन्नु पर्दछ। यसैले म अत्यन्त चिन्तामा परेको छु, किनभने जुन सत्य छ र प्रिय पनि छ त्यस्तो वचन निश्चय नै दुर्लभ छ। प्रिय बोल्ने दूतप्रति राजा सधैँ रिसाउन पनि सक्दछन्, तैपनि आफ्नो धर्म पालन गर्दै मैले सत्य कुरा भनिरहेको छु। ती स्त्री कहाँबाट आएकी हुन्, कसकी पुत्री हुन् र कति सबल अथवा निर्बल छिन्, यीमध्ये केही पनि मैले जान्न सकिनँ। तब म उनको मनको कुरा के बताऊ? मैले त उनलाई घमण्डी, कटु बोल्ने र सदा युद्धका लागि उत्सुक रूपमा देखेँ। हे महामती, ती स्त्रीले जे जति भनेकी छन् त्यसलाई तपाईँ राम्ररी सुन्नुहोस्। तिनले भनेकी छन्, मैले पहिला नै बाल्यावस्थामा सखीहरूका समक्षमा खेल्दा खेल्दै विवाहको विषयमा यो प्रतिज्ञा गरेकी थिएँ कि जसले युद्धमा मलाई जित्नेछ र मेरो अभिमानलाई धुलो पार्नेछ त्यसै समान बलवानलाई म पति रूपमा वरण गर्नेछु। हे नृप श्रेष्ठ, मेरो त्यो प्रतिज्ञा झुटो साबित हुनुहुँदैन। अतः हे धर्मज्ञ, मसँग युद्ध गर र मलाई जितेर आफ्नो अधीन गर। यस्तो ती देवीको वचन थियो। ती स्त्रीद्वारा भनिएका यी कुरा सुनेर म तपाईँको समीपमा आएको छु। हे महाराज, अब तपाईँ जसरी आफ्नो हित सम्झनुहुन्छ त्यस्तै गर्नुहोस्। शस्त्र अस्त्रहरूबाट सुसज्जित तथा सिंहमा सवार उनले युद्धका लागि दृढ सङ्कल्प गरेकी छिन्। हे भूपौनी, आफ्ना कुरामाथि अडिग छिन्, अतः जे उचित हुन्छ त्यसलाई तपाईँले गर्नुहोस्। आफ्नो दूत सुग्रीवको यो वचन सुनेर राजा शुम्भले नजिकै बसेको सुरवीर तथा महाबली भाइ निशुम्भसित सोध्यो, हे भाइ, यस स्थितिमा मैले के गर्नु पर्दछ? हे महामती, सत्य सत्य बताऊ, एउटी स्त्री युद्ध गर्ने अभिलाषा राख्दछे। यस समय हामीलाई युद्धका लागि बोलाइरहेकी छ, अतः युद्धस्थलमा म जाउँ अथवा सेना लिएर तिमी जानेछौ? हे निशुम्भ, यस विषयमा तिमीलाई जे राम्रो लाग्नेछ निश्चय नै म त्यही गर्नेछु। निशुम्भ भन्दछ, हे वीर, अहिले रणक्षेत्रमा न मलाई तथा न त तपाईँलाई नै जानु छ। हे महाराज, शीघ्र धूम्रलोचनलाई पठाइदिनुहोस्। त्यहाँ गएर युद्धमा त्यस सुन्दर नेत्र भएकी स्त्रीलाई जितेर त्यसलाई समातेर धूम्रलोचन यहाँ लिएर आउनेछ। तत्पश्चात हे शुम्भ, तपाईँ त्यससँग सम्यक विवाह गर्नुहोस्। आफ्ना भाइको कुरा सुनेर शुम्भले नजिकै बसेको धूम्रलोचन नाम गरेको दैत्यलाई जानका लागि क्रोधपूर्वक आदेश दियो। शुम्भले भन्दछ, हे धूम्रलोचन, तिमी एक विशाल सेना लिएर अहिले जाऊ र आफ्नो बलको मदमा चुर रहने त्यस मूर्ख स्त्रीलाई पक्रिएर लिएर आऊ। देवता, दानव वा या महाबली मनुष्य कोही पनि जो त्यसको सहायताका लागि उपस्थित छन् तिनलाई तुरुन्तै वध गरिदिनु। त्यसका साथमा रहने कालीलाई पनि वध गरेर पुनः त्यस सुन्दरीलाई समातेर यस प्रकार मेरो यो अति उत्तम कार्य सम्पन्न गरी यहाँ शीघ्र आउनु। हे वीर, कोमल बाणहरूलाई छोड्दै त्यस सुकोमल शरीर भएकी कृशोदरी साधु स्त्रीको तिमीले प्रयत्नपूर्वक रक्षा गर्नु। हातमा शस्त्र धारण गरेकी त्यसका जति पनि सहायक रणमा छन् तिनलाई मारिदिनु, तर त्यसलाई नमार्नु। सबै तरहले प्रयत्नपूर्वक त्यसको रक्षा गर्नु। आफ्ना राजा शुम्भको यो आदेश पाएर धूम्रलोचन नाम गरेको दैत्य शुम्भ निशुम्भलाई प्रणाम गरी सेना साथमा लिएर तुरुन्त युद्धभूमितिर हिँड्यो। त्यसका साथमा 60,000 राक्षसहरू थिए।
त्यहाँ पुगेर त्यसले एक मनोहर उपवनमा विराजमान भगवती जगदम्बालाई देख्यो। हरिणका बच्चाको समान नेत्र भएकी देवीलाई देखेर त्यो विनम्रतापूर्वक उनीसित मधुर कारणयुक्त तथा सरस वचन भन्न लाग्यो। हे महाभाग्यवती देवी सुन, शुम्भ तिमी साथमा नभएको कारणले गर्दा अत्यन्तै व्याकुल छन्। नीति निपुण महाराजले रसभङ्ग हुने भयबाट उद्विग्न भएर शान्तिपूर्वक तिमी कहाँ स्वयं एक दूत पठाएका थिए। हे सुमुखी, त्यसले फर्किएर विपरीत कुरा भनिदियो। त्यस कुराबाट मेरा स्वामी महाराज शुम्भको मनमा धेरै चिन्ता व्याप्त हुन गएको छ। हे रसतत्त्वकी ज्ञाता, शुम्भ यस समय कामबाट विमोहित भएका छन्। उनले तिमीलाई चाहिरहेका छन्। त्यो दूतले तिम्रो कारणयुक्त वचनहरूलाई बुझ्न सकेन। तिमीले जुन यो कठिन वचन भनेकी थियौ कि जसले मलाई सङ्ग्राममा जित्नेछ, त्यस सङ्ग्रामको तात्पर्यलाई त्यसले जान्न सकेन। हे मानिनी, सङ्ग्राम दुई प्रकारका हुन्छन्, कामजनित र उत्साहजनित। पात्रभेदले समय समयमा यिनको अलग अलग अर्थ गर्ने गरिन्छ। यी दुवैमा तपाईँ जस्तै युवतीका साथमा हुने सङ्ग्रामलाई कामजनित यानि कि प्रेमको सङ्ग्राम र शत्रुका साथ हुने सङ्ग्रामलाई उत्साह युद्धको सङ्ग्राम भनिएको छ। हे कान्ता, त्यसमा प्रथम रतिजन्य सङ्ग्रामलाई सुखदायक प्रेमका कारणले गर्दा पति पत्नी प्रेमी प्रेमिकाको सम्बन्धले प्राप्त हुनेवाला सङ्ग्रामलाई सुखदायक र शत्रुका साथ गरिने उत्साहजन्य सङ्ग्रामलाई दुःखदायक भनिएको छ। हे सुन्दरी, म तिम्रो मनको कुरा जान्दछु। तिमीले बाहिर जे भनेको भए तापनि पक्कै पनि तिम्रो बोलीको अर्थ गहन हुनुपर्दछ। तिम्रो मनमा रतिजन्य सङ्ग्रामको भाव छ। मलाई सबै जान्नमा निपुण सम्झेर नै महाराज शुम्भले विशाल सेनाका साथ यस समय तपाईँको समक्षमा पठाउनु भएको छ। तब हे महाभागा, तिमी अति चतुर छौ। मेरो मधुर वचन सुन। देवताहरूको अभिमान धुलो धुलो पारिदिने त्रिलोकका अधिपति शुम्भलाई पतिरूपमा स्वीकार गर र उनको प्रिय पटरानी बनेर अति उत्तम सुखहरूको उपभोग गर। काम सम्बन्धी बलको रहस्य जान्नुहुने विशाल बाहु शुम्भले तिमीलाई जित्नुहुनेछ। प्रेमको युद्धमा पनि जित्नुहुनेछ। तिमी उहाँसित विचित्र हावभाव प्रदर्शित गर, उहाँ पनि त्यस्तै हावभाव प्रदर्शित गर्नुहुनेछ। यी कालिका त्यस अवसरमा हाँस विलासको साक्षी रहनेछिन्। यस प्रकार कामतत्त्वका परमवेत्ता मेरा स्वामी शुम्भ कामयुद्धद्वारा तिमीलाई सुखशय्यामा जित्नुहुनेछ। ती महाराज शुम्भ आफ्ना नङहरूको आघातले तिमीलाई रक्तरञ्जित शरीरको बनाइदिनेछन्, दाँतहरूको प्रहारले खण्डित पारिदिनेछन्। विशेष गरेर तिम्रो उनीसँग प्रेमको युद्ध हुनेछ। हे प्रिया, तिमीले हेर्न साथ शुम्भ पूर्ण रूपले तिम्रो वशीभूत हुनेछन्। अतएव मेरो उचित कल्याणकारी र सुखकर कुरा मान। तिमी माननीयहरूमा अत्यन्त मानिनी छौ, अत्यन्त सुन्दरी छौ। अतः गणाध्यक्ष शुम्भलाई स्वीकार गर। जो शस्त्र युद्धसित प्रेम राख्दछन् ती अवश्य नै मन्दभाग्य हुन्छन्, दुखी हुन्छन्, जीवनमा धेरै दुःख प्राप्त गर्दछन्। त्यसैले तिमीले त्यस्तो शस्त्रास्त्रयुक्त युद्धको पक्ष नलेऊ, तिमीले विवाहको पक्ष लेऊ र शुम्भका साथमा रमण गर। रति क्रीडामा प्रीति राख्ने हे कान्ता, तिमी शस्त्र युद्धका लागि योग्य छैनौ। तिमी हतियार लिएर युद्धमा हिँड्नका लागि योग्य छैनौ। जस्तो राजाको पदप्रहारबाट अशोकमुख मदिराको सेचनबाट मौलश्री र कुरवक प्रफुल्लित हुन्छ, त्यसै प्रकार तिमी पनि युद्धको अभिलाषा छोडेर महाराज शुम्भसित विवाह गरेर शोकरहित र आनन्दित रहेर जीवन यापन गर, त्रिलोककी रानी बन। यसरी धूम्रलोचनद्वारा गरिएका कटुतापूर्ण वचन सुनेर देवी भित्रभित्रबाट क्रोधित भएर धूम्रलोचनका सामु आफ्ना मनका विचारहरू राख्न प्रारम्भ गर्न लाग्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुर तथा हजुरका सकल परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।